नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हाम्रो नयाँ वर्ष सुरु भएको छ। मैले यो सालमा नेपाल घुम्ने बृहत योजना बनाएको छु, जसमा मैले यो भिडियोमा म पश्चिम नेपालबाट मेरो यात्रा सुरु गर्छु भनेर भनेको थिएँ। तर पश्चिमको यात्रा बर्खायाममा धेरै रमाइलो हुन्छ जस्तो लाग्यो। त्यो कुहिरो, खुट्टामा जुकाहरू लाग्ने हैन, त्यो चाहिँ बर्खामा मलाई रुकुम, रोल्पा, दाङ, सल्यान, उता हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा त्यो एरिया मलाई बर्खामा घुम्न मन लाग्यो। त्यो हुनाले अहिले चाहिँ म पूर्वी इलामबाट मेरो यात्रा फेरि सुरु गर्दैछु। पूर्वको त्यो अद्भुत सुन्दरता निहाल्न म पूर्व जाँदैछु। तपाईँहरू मेरो नेपाल भ्रमणको यो यात्रामा द्रष्टा बन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले भनेको थिएँ म 50,000 सब्सक्राइब भयो भने म चाहिँ कैलाश मानसरोवर यात्रा गर्नेछु। त्यो कारणले पनि तपाईँहरू सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। बाँकी नयाँ वर्षमा तपाईँहरू पनि घुम्न चाहेको ठाउँमा घुम्नुहोला भन्न चाहन्छु। मैले सबै कुराहरू छोडेर म चाहिँ यात्रा गर्दैछु, किन भन्दा समय अहिले चाहिँ हामीसँग एकदमै कम छ। मसँग पनि अब एक तिहाई त गइसक्यो, अब बाँकी दुई भाग बाँकी छ। दुई भागमा गर्नुपर्ने कामहरू धेरै बाँकी छ, जसमा नेपाल घुम्ने मेरो पहिलो प्राथमिकता हो। त्यो कारणले गर्दाखेरि मैले गरिरहेका सबै कामहरू छोडेर म पूर्ण रूपमा नेपाल घुम्दैछु। यो अद्भुत यात्रा पक्कै पनि स्वर्गको भ्रमण जस्तो हुनेछ नेपाल भ्रमण। तपाईँहरू पनि जोडिनु होला भन्न चाहन्छु। ढुकचुक बढिरहेको छ। साथीहरू थुप्रैजनाले मसँग घुम्न चाहिरहनु भएको छ, तर म घुमिरहेको बेला कसैले चाहिँ ल म बसिरहेको ठाउँमा साथीहरूसँग गयो भने उहाँहरूलाई बोर लाग्न सक्छ होइन। अब एउटै घरमा म 2-3 दिन बस्न सक्छु, एउटै गाउँमा कोही कुनै ठाउँमा चाहिँ म छिटै जान सकुला। त्यो कारणले साथीहरू जो जो जान चाहिरहनु भएको थियो, कुरा गर्नुभएको थियो, त्योमा चाहिँ फेरि फेरिका दिनहरूमा हामी सँगै यात्रा गरौँला। अहिले चाहिँ म नितान्त एक्लो यात्रा गर्दैछु। यो नेपाल भ्रमण, देशको सुन्दरता निहाल्न, आफ्नो देश घुम्न, नेपालमा जन्मेर पनि नेपाल घुमिन भने त कहिले घुम्ने? त्यो कारणले नेपाल घुम्दैछु है। Thank you.